अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, सबै घाइते योद्धा कमरेडहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म दोलखा जिल्लाको सैलुङ क्षेत्रको बोत्ले भन्ने ठाउँमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सबै शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र घाइते सबै योद्धाहरूप्रति पनि पार्टीको तर्फबाट उच्च सम्मान प्रकट गर्दछु। दुःख कष्ट नजिकबाट हेर्ने, बुझ्ने, सँगै खाने प्रक्रिया सुरु गरेका छौँ। अब छिटै मध्य पहाडी लोकमार्ग फेरि सुरु हुँदैछ, त्यहाँ पनि हामी शहीदहरूका परिवार, बेपत्ता योद्धाहरूका परिवार, घाइते अपाङ्ग र हाम्रो वर्ग मजदुर किसान सबै समुदायसँग त्यसै गर्नेछौँ। र यति भनिसकेपछि मैले अन्तिममा फेरि पछिल्लो पटक मैले प्रधानमन्त्रीको हैसियतले गरेका केही राम्रा पहलहरू पनि सबै शहीद परिवारलाई पनि भन्न चाहन्छु र सबै कमरेडहरूलाई पनि, किन पहिलो पटक हाम्रा ती हजारौँ शहीदहरूलाई हामी सरकारको नेतृत्वमा भएको बेलामा तिनलाई राष्ट्रिय शहीदको सम्मान दिने गरी सरकार क्याबिनेटबाट डिसिजन गरेका छौँ, राजपत्रमा प्रकाशित गरेका छौँ। अब कसैले पनि ती महान शहीदहरूलाई आतङ्ककारी या बडो चाहिँ घृणापूर्वक जो विरोध गर्ने गरेका थिए त्यो ठाउँ अब छैन। त्यो हामीले पहिला बुझ्न पर्यो, हाम्रा शहीद परिवारलाई बुझाउन पर्यो र जनतालाई बुझाउन पर्यो र गाउँ गाउँमा टोल टोलमा चाहिँ जहाँ जहाँ शहादत प्राप्त भएको थियो ती ठाउँलाई ऐतिहासिक ठाउँको रूपमा स्थापित गर्न पहल गर्न पर्यो। यहाँहरूलाई थाहा छ, यही पटक जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गरेर बिदा दिने निर्णय पनि हाम्रो नेतृत्वको सरकारले यो पटक गरेको हो। यसमा गर्व गर्न पर्यो र यसलाई अहिले अदालतबाट शान्ति प्रक्रियाको बाँकी काम नटुङ्गिएको हुनाले अहिले नै गर्न नहुने भनेर रोकेको छ। हामी कस्ता कस्तालाई दिवस भनेर मनाउने गरेका छौँ, म त्यतापट्टि त जान्नु, तर यो महान विद्रोह जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसले उत्पीडित वर्ग समुदायलाई केही न केही पहिचान र अधिकार दियो, यो महान विद्रोहलाई राष्ट्रिय दिवस नमान्ने भनेर अदालतले, मेरो विचारमा त यो अदालत प्रवेश गर्ने विषय नै होइन जस्तो लाग्छ, अब गर्यो। तर हामी हाम्रो मन मस्तिष्कमा तपाईँ हामी सबैले भने यसलाई राष्ट्रिय दिवसको रूपमा आत्मसात गरेका छौँ। आशा गरौँ भोलि अदालतले पनि यी कुराहरूमा सकारात्मक ढङ्गले सोच्ने वातावरण बन्नेछ। तर प्रतिक्रियावादीहरू, जाली फटाहरूले यसको महत्ता, यसको महानता, यसको कृतिलाई अपमानित गर्ने, अवमूल्यन गर्ने निकै ठुलो कसरत गरिराखेकै छन्। हिजो भ्रम छर्ने जनतामा क्रान्तिकारीहरूलाई घेरा हाल्ने र निर्मम र नृशंस तरिकाले हत्या गर्ने, महिलाहरूमाथि चरम यातना र बलात्कारका विभीषिकाहरू खडा गर्ने तत्त्वहरूले अघि यहाँ कमरेडहरूले भने जस्तै हामीलाई अहिले पनि बदनाम गर्ने कसरत गरि नै रहेका छन्। 17,000 तपाईँ हामीले सुन्ने गर्छौँ। हामीले।
भर्खरै केन्द्रीय समितिको बैठकले हामीले सायद केही त्रुटि गर्यौं। हाम्रा यी महान शहीदहरूलाई जुन स्तरबाट सम्मान गर्नु पर्थ्यो त्यसमा हाम्रा शहीद परिवारहरूका दुःख पीर मर्का जति नजिकबाट हेर्नु पर्थ्यो त्यसमा र हाम्रा वर्ग समुदाय जसको बलमा हामी क्रान्तिमा अगाडि बढेका थियौँ र यहाँसम्म आइपुगेका हौँ, त्यो वर्गमा हाम्रा विचार र राजनीतिक मुद्दामा कहीँ न कहीँ हामीले कमजोरी गर्यौँ भन्ने समीक्षा गरियो, तपाईहरुले थाहा पाउनु भएकै छ। र त्यही समीक्षाको र त्यही निष्कर्षको आधारमा अहिले हामी फेरि एकचोटि हाम्रो वर्गतिर नै जोडिने, हाम्रा शहीद बेपत्ता परिवारहरूसँग नै जोडिने र हाम्रा विचार र मुद्दातिर नै जोडिने भनेर संकल्पसहित अहिले अगाडि बढिरहेका छौँ। अहिले पनि हामी पार्टीका बैठकहरूमा फेरि पनि प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध चाहिँ महान शहीदहरूका सपना सम्झिँदै अगाडि बढ्ने जमर्को गरेका छौँ। झन्डै 7, 8, 10 वर्षदेखि अड्किएको कुरा पनि यो पटक अगाडि बढेको छ। यद्यपि यसभित्र अनेक खालका चलखेलहरू अहिले पनि छन्। म सबै कमरेडहरू र साथीहरूलाई यसमा तीखो आँखाले हेरिराख्न, निकै ठुला षड्यन्त्र अझै गर्ने मनसाय छ प्रतिक्रियावादीहरूको, जाली झेलीहरूको। कारण हामीले आफूलाई एकताबद्ध गरेनौँ, हामीले आफूलाई वर्ग र जनतासँग जोडेनौँ भने अप्ठ्यारो आउन पनि सक्छ। इमान्दार क्रान्तिकारी र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोत्ले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ।